नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु श्रावण महिनाको मासिक राशिफल लिएर। यदि हजुरलाई जानकारी राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै मेष राशिदेखि लिएर मीन राशिका व्यक्तिहरूलाई श्रावण महिनाको फल के छ, मासिक फल के छ, साथै उनीहरूलाई के के कुराको सावधानी अपनाउनु पर्छ, यदि सावधानी अपनाउनु पर्छ भने के के कुरामा अपनाउनु पर्छ, अथवा राम्रो अवस्था छ कि खराब अवस्था छ, के गर्न पर्छ, विभिन्न कुराहरूमा ख्याल गर्न पर्छ कि के गर्दाखेरि आफूलाई राम्रो हुनेछ, त्यो सबै कुरा म एक एक गरेर भन्दै राख्छु। ध्यानपूर्वक सुन्नुहोला। आफ्नो राशि अथवा आफ्नो घर परिवारको कुन राशि छ त्यो अनुसारले आफूले ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम मेष राशिबाट सुरुवात गरौँ। मेष राशि हुने व्यक्तिको लागि समय खासै आफ्नो अनुकूल देखिँदैन। आफ्नो राशिका स्वामी अर्थात् मंगल ग्रह कर्क राशि अर्थात् आफ्नो नीच राशिमा गएका हुनाले जमिन सम्बन्धित कुरामा विवाद आउने देखिन्छ। भ्रातृ प्रेमको कमी तथा मनोबल टुट्ने अवस्था पनि आउने देखिन्छ। साथै मेष राशि हुने व्यक्तिको लागि यो महिनामा अलि बोली वचनमा विशेष ख्याल गर्नुहोला। साथै रिस बढी उठ्ने पनि देखिन्छ। त्यसै गरेर चोटपटकको खतरा पनि देखिएको छ। विशेष गरेर बाइक अथवा आगो इत्यादिबाट विशेष गरेर जोगिनुहोला। मंगलबारको दिनमा आफू यात्रा नगर्नुहोला टाढाको। त्यसैपछि मेष राशिका व्यक्तिहरूले के गर्ने त भन्दाखेरि मंगलबारको दिनबाट सुरुवात गरेर श्रावण महिनामा ओम अम अंगारकाय नमः मन्त्र जप गर्दा विशेष फाइदा मिल्नेछ। आफूलाई खराब चिजबाट आफू जोगिने देखिन्छ। त्यसैगरी मंगल यदि हजुरको मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने हजुरले जप यदि गर्न सक्नुहुन्छ भने ठिकै छ, नत्र गर्न नसक्ने अवस्थामा हजुरले के के कुरा दान दिएर पनि हजुरले केही न्यून त्यो खराब चिजलाई न्यून गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूले गहुँ, भेली, चक्कु, रातो चन्दन, रातो कपडा इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि गरिब व्यक्तिलाई, कुनै गरिब व्यक्तिलाई दान गर्नुहोला जसलाई त्यो कुराको आवश्यक छ। दान यदि सत्पात्रलाई गरिएन भने त्यो दानको फल आफूलाई मिल्दैन। त्यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला। दान सत्पात्रलाई अर्थात् जसलाई त्यसको आवश्यक छ अथवा त्यसको कदर गर्छ जसले, त्यो व्यक्तिलाई मात्र दान गर्नुहोला। त्यसैगरी त्यसपछि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि यो महिनामा श्रावण महिना हजुरको लागि मध्यम स्थितिको देखिन्छ। बृहस्पति सप्तम हुनाले पढाइ सम्बन्धित कुरामा सफलता मिल्नेछ। आफूलाई पढाइ सम्बन्धित कुरामा सफलता मिल्नेछ। वाणीमा अलि संयम राख्नुपर्छ। आफ्नो वाणीमा अलि बोली वचनमा विशेष गरेर ध्यान दिनुहोला। बोली वचनको कारणले आफ्नो कुराहरू केही खराब हुन सक्ने सम्भावना बढी देखिएको छ। साथै महिलाबाट महिलाको माध्यमबाट अथवा श्रीमतीको माध्यमबाट खर्चको योग देखिएको छ। वैवाहिक जीवनमा हल्का सानो समस्या आउनेछ। साथै चिनामा पनि विभिन्न स्थिति परेको व्यक्तिलाई प्रेसरको, लो प्रेसरको अथवा चक्कर आउने, एलर्जी इत्यादि समस्या आउन सक्छ। ध्यानपूर्वक खानपिनमा विशेष गरेर ध्यान दिनुहोला। त्यसैगरी वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिले श्रावण महिनामा शुक्रबारको दिनबाट सुरुवात गरेर ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। यदि मन्त्र जप गर्न सक्नुहुन्न भने दानको द्वारा आफूले सत्पात्रलाई दान दिएर दानको कुराहरूबाट आफूले ग्रहजन्य सामानहरू दान गरेर आफू त्यो दोषहरूबाट आफूलाई राम्रोतिर जान सक्नुहुन्छ। दान गर्नको लागि वृष राशिको व्यक्तिले श्रीखण्ड, चामल, श्वेत धातु अर्थात् चाँदी, दुध, दही इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सत्पात्रलाई दान गर्नुहोला। दान गर्दाखेरि सत्पात्रलाई यदि गर्नु भएन भने आफूलाई त्यो फल मिल्दैन जुन फल आफूले दानबाट पाउन खोजेका छौँ।
त्यसपछि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि यो समयमा आफ्नो राशि मालिक उच्चस्थ राहुको साथमा युति भएको कारणले बोली वचनमा विशेष गरेर ख्याल गर्नुहोला। आफूले सही बोली वचनमा राम्रो भएर पनि बोली वचन राम्रो बोल्छु बोल्छु भन्दा भन्दै पनि कहीँ न कहीँ जिउरो चिप्लिएर केही न केही बोली वचनबाट आफूलाई समस्या आउन सक्नेछ। बन्न लागेको काममा केही रुकावट आउने देखिन्छ। तर राजनीतिक क्षेत्रबाट विशेष फाइदा देखिन्छ। यदि राजनीतिकमा सक्रिय कुनै न कुनै रूपमा यदि सक्रिय हुनुहुन्छ भने राजनीतिक क्षेत्रबाट आफूलाई फाइदा मिल्नेछ। महिला सम्बन्धित कुरामा संयमित राख्नुहोला। कुनै न कुनै व्यवधान आउनेछ महिला सम्बन्धितबाट। वैवाहिक जीवनमा मतभेद बढ्न सक्ने सम्भावना बढी देखिएको छ। बोली वचनमा वैवाहिक जीवनले केही न केही समस्या आउनेछ। साथै खर्चको योग पनि बनेको छ। विशेष गरेर मिथुन राशिको व्यक्तिले ओम बुम बुधाय नमः मन्त्र बुधबारको दिनबाट सुरुवात गरेर जप्नुभयो भने आफूलाई खराब चिजबाट रोक्न सक्नुहुनेछ। त्यसैगरी यदि दानको माध्यमबाट ग्रहजन्य दोषहरू कम गर्न चाहनुभएको छ भने हरियो मुङ्गी दाल, घिउ, हरियो कपडा, कपुर इत्यादि दान गरेर त्यो दोषलाई आफूले न्यून गर्न सक्नुहुनेछ। दान गर्दाखेरि विशेष गरेर सत्पात्र अर्थात् जसलाई त्यो चिजको आवश्यक छ अथवा त्यो चिजको सम्मान गर्दछ, कदर गर्दछ, त्यो व्यक्तिलाई मात्र दान गर्नुहोला। त्यसपछि मात्र हजुरलाई त्योबाट आफूले त्यो चिजबाट आफूले पाउन खोजेको चिजहरू बल्ल पाइन्छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिको लागि आफ्नो राशि घरमा आएर मंगलको नीच प्रभावको कारणले रिस बढी उठ्ने देखिन्छ। रिसमा अलि कन्ट्रोल गर्नुहोला। साथै राशि स्थानदेखि पञ्चमस्थ बृहस्पतिको प्रभावले विद्या क्षेत्रतिर ज्ञान वृद्धि हुनेछ। विद्या क्षेत्रतिर आफूलाई फाइदा हुनेछ। खर्चको योग देखिन्छ। आफ्नो खर्चमा विशेष गरेर ध्यान दिनुहोला। वैवाहिक जीवनको सम्बन्धमा जहाँसम्म कुरा हो, वैवाहिक जीवनमा आफू मौन बसेको नै राम्रो हो। वैवाहिक जीवनमा जति अहिलेको समयमा श्रावण महिनामा जति कम बोल्नुहुन्छ त्यति आफूलाई फाइदा हुनेछ। आम्दानीको खर्चको भए पनि आम्दानी पनि उस्तै आम्दानी राम्रो हुनेछ, तर पैसा चाहिँ सह हुन यो महिनामा दिँदैन। त्यसैगरी कर्कट राशिको व्यक्तिहरूले विशेष गरेर अहिलेको समयमा जप्दाखेरि आफूले कर्कट राशिको व्यक्तिले सोमबारको दिनबाट सुरुवात गरेर ओम सोम सोमाय नमः मन्त्र जप गर्नुभयो भने अथवा सोमबारको व्रत बस्दाखेरि आफूलाई फाइदा मिल्नेछ। कर्कट राशिको व्यक्तिले सेतो चिजहरू, सेतो फुल, सेतो कपडा, मिश्री, दही, दुध इत्यादि दान गर्नुभयो, चामल इत्यादि दान गर्नुभयो भने अथवा मोती, चाँदी इत्यादि दान गर्नुभयो भने राम्रो हुनेछ, आफूलाई खराब चिजबाट रोक्नेछ। त्यसैगरी दान गर्दाखेरि सत्पात्रलाई मात्र दान गर्नुहोला, जसलाई त्यो दान दिएको वस्तुबाट फाइदा होस् अथवा त्यो बुझोस्, त्यो दान गर्ने आवश्यकता होस्। जसलाई त्यो पहिलेदेखि परिपूर्ण छ त्यसलाई त्यो व्यक्तिलाई दान गर्दाखेरि आफूलाई खासै पूर्ण रूपमा त्यो फल मिल्ने छैन। त्यही भएर कुनै गरिब व्यक्तिलाई दान गर्न सक्नुहुनेछ। त्यस सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि यो महिना जथाभावी खर्चको योग परेको छ। धनहानिको योग पनि परेको हुनाले विशेष गरेर खर्चबाट नगद पैसा विशेष गरेर आफूले जथाभावी खर्चको योग परेको हुनाले अथवा धनहानिको योग परेको हुनाले जथाभावी पैसा आफू थिम राखेर बजारतिर अथवा कहीँ घर बाहिर ननिस्कनु होला। गर्मी सम्बन्धित रोग उत्पन्न हुनेछ, विशेष गरेर रिस बढी उठ्नेछ। अहिलेको समयमा रिसमा अलि कन्ट्रोल गर्नु आवश्यक छ। बन्न बन्न लागेको काम रोकिने अवस्था पनि देखिन्छ, काममा विघ्न बाधा देखिन्छ। त्यसैगरी वैवाहिक जीवनमा हल्का केही समस्या आउने सम्भावना देखिएको छ। सरकारी स्तरको काममा चाहिँ आफूलाई फाइदा देखिन्छ। त्यसैगरी जागिर व्यवसाय इत्यादिमा आफूलाई फाइदै हुनेछ। सिंह राशिको व्यक्तिहरूले खराब चिजहरूलाई कसरी रोक्ने भन्दाखेरि ओम घृणी सूर्याय नमः आइतबारको दिनबाट सुरुवात गरेर ओम घृणी सूर्याय नमः मन्त्र जप गर्दाखेरि खराब चिजहरू अहिलेको समयमा रोकिनेछ। त्यसैगरी यदि जप गर्न सक्नुहुन्न भने शुद्धता अपनाएर गहुँ, मसुरो, रातो दाल, फुल, तामाको भाँडो, भेली इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सुपात्रलाई अर्थात् जसलाई त्यो चिजको आवश्यक छ त्यो व्यक्तिलाई मात्र दान गर्नुहोला। त्यसपछि मात्र हजुरलाई त्यो दानबाट जुन कुराको अपेक्षा छ त्यो कुरा हजुरलाई मिल्नेछ। यदि सत्पात्रलाई दान गर्नु भएन भने त्यो फल हजुरलाई पूर्ण रूपमा मिल्ने छैन। कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि आफ्नो मालिक ग्रह बुधको साथमा राहुको योग परेको हुनाले बोली वचनमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। त्यसैगरी महिलाबाट खर्चको योग पनि देखिन्छ। अहिलेको समयमा महिलाबाट खर्चको योग देखिन्छ। महिलामा हजुरको श्रीमती भए पनि भयो, आमा भए पनि भयो, कुनै न कुनै महिलाबाट खर्चको योग देखिन्छ। त्यसै गरेर अहिलेको समयमा विशेष गरेर घर बाहिरको महिलासँग खासै घुल मिलेर अथवा आफूले राम्रोसँग नजिकपन छिटो नल्याउनु होला। अहिले भनेको महिलाबाट आफूलाई खराब केही अपजस आउने सम्भावना पनि देखिएको छ। जहाँसम्म पढाइको कुरा हो, पढाइमा राम्रो हुनेछ। राजनीतिक क्षेत्रतिर यदि हुनुहुन्छ भने उतातिर आफूलाई फाइदा मिल्नेछ। कति कति कुनै कुनै बेला हजुरलाई चाहिँ झोक चल्ने पनि देखिन्छ। अहिलेको समयमा रिसमा कन्ट्रोल अलि गर्नुहोला। टाउको दुख्ने समस्या पनि आउन सक्ने सम्भावना देखिएको छ। त्यसपछि कन्या राशिको व्यक्तिले के गर्ने त यो महिनामा? राम्रो चिज त होला, खराब चिजलाई कसरी रोक्ने भन्दाखेरि कन्या राशिको व्यक्तिले बुधबारबाट सुरुवात गरेर ओम बुम बुधाय नमः मन्त्र जप गर्दा विशेष फाइदा मिल्नेछ। त्यसैगरी यदि जप गर्न सक्नुहुन्न भने हजुरले राशि स्वामीको ग्रहजन्य जुन सामानहरू हुन्छन् दानको, हरियो वस्त्र, हरियो चिजहरू, कपुर, काँसको भाँडा, मुङ्गी दाल, हरियो मुङ्गी दाल इत्यादि हजुरले दान गर्न सक्नुहुनेछ। त्यो कुरा दान गर्दाखेरि आफूलाई उस क्षेत्रबाट त्यो कुराबाट खराब भएको चिजलाई रोक्नेछ। त्यसपछि दान गर्दाखेरि सुपात्रलाई अर्थात् जसलाई त्यो वस्तुको आवश्यक छ त्यो व्यक्तिलाई मात्र दान गर्नुहोला। तुला राशि। तुला राशि हुने व्यक्तिको लागि घरबाट टाढा भ्रमणको योग बनेछ। आफ्नो घरबाट टाढा कुनै न कुनै स्थितिमा टाढा जाने योग परेको छ। कामको अवस्थामा भए पनि, भ्रमणको अवस्थामा भए पनि कार्यक्षेत्रमा जहाँ काम गर्नुहुन्छ त्यहाँ केही न केही समस्या आउने योग देखिएको छ। र समस्या भनेको यहाँ कुनै महिलाबाट पनि आउन सक्ने सम्भावना देखिन्छ। दाजुभाइहरूबाट खासै सहयोगको आशा देखिँदैन। त्यसैगरी अहिलेको समयमा राजनैतिक क्षेत्रबाट चाहिँ आफूलाई फाइदा छ, साथै आम्दानी पनि हुन्छ। तर यहाँ आम्दानी भन्दा अहिलेको समयमा खर्चको पनि त्यस्तै देखाउँछ। आम्दानी जस्तो छ खर्च पनि त्यस्तै गरेर देखाउने हुन्छ। कमाइ हुन्छ तर बच्न चाहिँ अहिले बच्दैन। त्यसैगरी तुला राशिको व्यक्तिलाई अहिलेको समयमा पढाइ क्षेत्रतिर अथवा शिक्षा क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यतातिर चाहिँ आफूलाई फाइदा मिल्नेछ। तुला राशिको व्यक्तिले के गर्ने त, खराब चिजलाई के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि ओम सोम शुक्राय नमः मन्त्र जप गर्नुहोला शुक्रबारको दिनबाट सुरुवात गरेर। यदि जप गर्न सक्नुहुन्न भने तुला राशिका स्वामी मालिकको अनुसारले दान गर्न सक्नुहुन्छ। दान गर्नुका लागि चामल, दुध, दही, सेतो धातु, सेतो धातुमा चाँदी आयो तथा चिनी इत्यादि दान गर्न सक्नुहुनेछ। र दान गर्दाखेरि सत्पात्रलाई जसलाई त्यो चिजको आवश्यक छ त्यो व्यक्तिलाई मात्र दान गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि अहिलेको समयमा चोटपटक लाग्ने तथा आगोबाट खतरा देखिन्छ। आगो अथवा बाइक इत्यादिबाट खराब देखिन्छ। साथै आफूलाई रिस बढी आउने योग पनि परेको छ। रिस छिटो उठ्ने, टाउको दुख्ने समस्या पनि आउनेछ। गर्मी सम्बन्धितबाट आफूलाई टाउको दुख्नेछ।
मन यताउता भाग्नेछ, मन एउटा कुरामा चञ्चल प्रवृत्तिको, अहिले मन चञ्चल प्रवृत्तिको देखिन्छ। साथै अहिलेको समयमा पढाइलाई चाहिँ राम्रोतिर, अलि राम्रोतिर देखिन्छ भने बोली वचनमा विशेष ख्याल गर्नुहोला। त्यसैगरी वृश्चिक राशिको व्यक्तिले अहिलेको समयमा आगो, पोल्ने चिज तथा पानीबाट डुब्ने, जहाँ डुब्ने र बग्ने पानीको खतरा छ त्यहाँबाट अलि जोगिएर रहनुहोला। आफूलाई पानीबाट पनि खराब देखिन्छ। त्यसैगरी वृश्चिक राशिको व्यक्तिले के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि अहिलेको समयमा ओम अम अंगारकाय नमः मन्त्र जप गर्ने अथवा गणेशजीको आराधना गर्दाखेरि राम्रो हुनेछ मंगलबारको दिनमा। त्यसैगरी वृश्चिक राशिको व्यक्तिले मंगलबारको दिनमा गणेशजीलाई 21वटा लड्डु अथवा दान गर्ने वस्तुमा आफूले चक्कु, रातो दाल, रातो कपडा, तामा इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सुपात्रलाई मात्र दान गर्नुहोला, अर्थात् जसलाई त्यो चिजको आवश्यक छ। धनुराशि। धनुराशि हुने व्यक्तिको लागि शारीरिक स्वस्थता कमी आउनेछ, घरिघरि झोक चल्ने, शरीर झमझमाउने, पढाइ राम्रो देखिन्छ, पढाइमा चाहिँ आफूलाई फाइदा मिल्नेछ भने काममा चाहिँ जुन काम हजुरको एक महिनामा हुन पर्ने हो त्यो प्रोसेस हजुरको 2-3 महिना लाग्नेछ। यो समयमा नशा सम्बन्धित समस्याले सताउनेछ, हिँड्दाखेरि अलि ख्याल गर्नुहोला। नशा फर्किने, नशा बटारिने आफूलाई समस्या आउन सक्ने यहाँ सम्भावना देखिएको छ। वैवाहिक जीवनमा केही कमी आउनेछ। पढाइ क्षेत्र, शिक्षा क्षेत्रतिर चाहिँ आफूलाई फाइदा हुनेछ। त्यसैगरी धार्मिक पक्ष, सामाजिक पक्ष पनि आफ्नो राम्रो देखिन्छ। जहाँसम्म पैसाको कुरा पनि आफूलाई फाइदा देखिन्छ यहाँ धनुराशिको व्यक्तिलाई। अब धनुराशिको व्यक्तिले खराब चिजलाई रोक्नको लागि के गर्ने भन्दाखेरि ओम ब्रीम बृहस्पति नमः मन्त्र जप गर्ने दैनिक रूपमा बृहस्पति बार बिहिबारको दिनबाट सुरुवात गरेर। यदि हजुरले जप गर्न कुनै कारणवश जप गर्न सक्नुहुन्न भने धनुराशिको व्यक्तिले बिहिबारको दिनमा पहेँलो कपडा, चना दाल जुन पहेँलो रङको हुन्छ, पहेँलो अथवा बेसार हजुरले दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सत्पात्रलाई दान गर्नुहोला, जसलाई त्यो कुराको आवश्यक छ अथवा त्यो कुराको कदर आफूले गर्दछ, सम्मान गर्दछ। मकर राशि। मकर राशि हुने व्यक्तिको लागि यो महिनामा खराब सपना देखिने यहाँ देखिन्छ। खराब सपना आफूले देखिन्छ। शनिबारको दिनमा राति रातिमा हिँड्ने काम नगर्नुहोला। रात्रि समयमा हिँड्दाखेरि आफूलाई बाहिरबाट पनि खराब छ, बाहिरी हावाबाट खराब छ। वैवाहिक जीवनमा आफू चुप लागेको नै ठिक छ। नशा सम्बन्धित समस्या आफूलाई देखिन्छ यो महिनामा, झमझमाउने शरीर। त्यसैगरी बोली वचनमा विशेष गरेर ख्याल गर्नुहोला। नयाँ कामको सुरुवात श्रावण महिनामा नगर्नुहोला। केही न केही समस्या आउनेछ, काममा ढिलापन आउनेछ। जुन महिना केही न केही समस्या आउने, हजुरको 2 दिनमा हुनुपर्ने काम 7-8 दिन लाग्ने यहाँ देखिन्छ। त्यसैगरी मकर राशिको व्यक्तिमा विशेष गरेर धार्मिक चिजहरूमा चाहिँ आफूलाई फाइदा देखिन्छ। धार्मिक, सामाजिक, शिक्षा क्षेत्रतिर आफूलाई फाइदा देखिन्छ भने मकर राशिको व्यक्तिले खराब कुराहरू रोक्नको लागि ओम शमशनेश्वराय नमः मन्त्र जप गर्नुहोला शनिबारको दिनबाट सुरुवात गरेर। त्यसैगरी यदि जप गर्न सक्नुहुन्न भने दानको माध्यमबाट हजुरले केही कुरा न्यून खराब चिजलाई हटाउन सक्नुहुनेछ। दान गर्दाखेरि मासको दाल, गहत दाल, कालो दाल, जुन मासको भने मैले कालो दाल, त्यसपछि तेल, तोरीको तेल, त्यसपछि तिल, कालो तिल दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सत्पात्रलाई मात्र दान गर्नुहोला, जसलाई त्यो कुराको आवश्यक छ अथवा त्यो कुराको सम्मान गर्दछन्। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिको लागि कार्यमा विघ्न बाधा आउनेछ, आलस्य बढ्नेछ, शरीरमा आलस्य बढ्नेछ, जथाभावी खर्च पनि हुने देखिन्छ। पढाइमा राम्रो हुनेछ, पढाइ क्षेत्रतिर आफूलाई राम्रो हुनेछ भने अहिलेको समयमा वाद विवादबाट विशेष गरेर जोगिनुहोला। घर परिवारमा केही सानोतिनो समस्या आउनेछ। आफूलाई शिक्षा क्षेत्र तथा कार्यक्षेत्रतिर आफूलाई फाइदा हुनेछ। कसैलाई यदि पैसा दिनुभएको छ भने अहिलेको समयमा उठ्न अलि गाह्रो हुनेछ। झ्याउ झमेलाको पनि योग देखिन्छ। मीन राशि।
मीन राशि हुने व्यक्तिको लागि विशेष गरेर विद्या क्षेत्रतिर आफूलाई शिक्षा क्षेत्रबाट फाइदा मिल्ने संकेत देखिएको छ। आरामले काम लिनुहोला। कुनै पनि काम यदि हतारमा लिनुभयो भने काममा केही न केही गडबड आउने संकेत देखिएको छ। मान सम्मान बढ्नेछ। साथीहरूबाट फाइदा खासै देखिँदैन। साथीहरूको माध्यमबाट आफूलाई खराब देखिन्छ यो समयमा। वैवाहिक जीवनमा हल्का समस्या आउनेछ। जहाँसम्म कमाईको कुरा हो अथवा पैसा सम्बन्धित कुरामा आफूलाई खासै खराब छैन, राहतजन्य देखिन्छ। त्यसैगरी अहिलेको समयमा टाढाको भ्रमण बनाउने योग पनि देखिन्छ। विशेष गरेर अहिलेको समयमा मीन राशिका व्यक्तिहरूले खराब चिजलाई रोक्नको लागि ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्न सक्नुहुनेछ बिहिबारको दिनबाट सुरुवात गरेर। त्यसैगरी यदि जप गर्न सक्नुहुन्न भने मीन राशिका व्यक्तिले ग्रहजन्य सामानहरू दान गरेर त्यो दोषलाई न्यून गर्न सक्नुहुनेछ। दान गर्दाखेरि चना दाल, बेसार, पहेँलो कपडा, पहेँलो फुल इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि सत्पात्र अर्थात् जसलाई त्यो कुराको आवश्यक छ, बढी आवश्यक छ, उहाँहरूलाई दान गर्नु पर्दछ। दान गर्दाखेरि विशेष गरेर ख्याल गर्नु भएन भने आफूलाई दानको जुन आशा छ, जुन दानबाट आफूलाई फल मिल्ने आशा छ, त्यो कुरा आफूलाई पूर्ण रूपमा मिल्दैन। त्यो कुरा सबै राशिहरूले आफ्नो आफ्नो उपाय गर्दाखेरि पूर्ण रूपमा आफूलाई खराब चिजलाई हटाएर केही न केही नयाँ राम्रो चिज ल्याउनेछ। उपाय गर्ने कस्तो भन्दाखेरि हजुरको पानी परेको छ, पानीलाई हजुरले विशेष गरेर रोक्न, वर्षाको पानीलाई रोक्न सक्नुहुन्न, तर छाता लिएर यदि जानुभयो भने हजुर भिज्न पनि भिज्नुहुन्न, छाता ओढेर आफू जान सक्नुहुनेछ। छाता ओढ्ने कि पानी परिराखेको हुन्छ, छाता ओढ्ने कि नओढ्ने त्यो आफ्नो इच्छा हो। अथवा पहिले अलिकति भिजेर ओढ्ने कि पछि ओढ्ने त्यो पनि आफ्नो इच्छा हो। त्यसैगरी श्रावण महिना हजुरले, श्रावण महिना भनेको शिवजीको महिनालाई गनिन्छ। सबै राशिहरूले शिवजीको पूजा गर्नुभयो भने विशेष गरेर खराब चिजलाई त्यत्तिकै पनि अलग हुनेछ खराब चिजहरू। त्यसैगरी श्रावण महिनामा शिवको पूजा आराधना र सोमबारको व्रतको अत्यन्त महत्त्व छ। यसबाट धर्म, अर्थ, काम र मोक्ष पाइने मान्यता पनि छ। यदि हजुरले श्रद्धापूर्वक काम, यदि व्रतहरू अथवा आराधना गर्नुभयो भने व्रत बस्ने आवश्यक छैन। सोमबारको दिनमा अथवा त्यो समयमा शुद्ध बसेर शिवजीको आराधना गर्दाखेरि आफूलाई धेरै फाइदा मिल्नेछ, खराब चिजलाई रोक्नेछ। कर्कट राशिको सूर्य भएका बेलामा, कर्कट राशिमा अर्थात् 4 अङ्कमा सूर्य भएका बेलामा श्रावण शुक्ल तृतीया र सोमबार परेमा त्रिवेणी योग हुन्छ। यस्तो योग परेको बेलामा विशेष गरेर शिव पूजन, रुद्री आदि गरेमा भगवान शङ्करजी र पार्वतीजीलाई विशेष गरेर आफूले प्रसन्न गर्न सक्नुहुनेछ। विशेष गरेर सोमबारको समयमा जलबाट अभिषेक गर्ने अथवा दुग्धाभिषेक, उखुको रसबाट अथवा विभिन्न आयुर्वेदिक कुराहरूबाट उपाय गर्न सक्नुहुनेछ। विभिन्न कुराहरूबाट आफूले केही न केही उपाय गर्न सक्नुहुनेछ श्रावण महिना। यदि विशेषतः जन्मकुण्डलीमा कालसर्प दोष भनेको प्राचीन शास्त्रीय होइन, तापनि यदि हजुरलाई कसैले त्यसको प्राचीन कुनै पनि किताबहरूमा उल्लेख छैन, अहिलेको नयाँ किताबहरूमा के उल्लेख गरिएको छ, तापनि यदि हजुरलाई कुनै ज्योतिषीजीले भन्नुभएको छ भने त्यस्तो अवस्थामा श्रावण महिनामा आफ्नो मन्दिर गएर, शिवजीको मन्दिरमा गएर पूजा इत्यादि गर्न सक्नुहुनेछ। श्रावण को महिनामा शिवजीको आराधना गर्दाखेरि हजुरलाई धेरै कुराको फाइदा हुनेछ। साथै यदि कसैको अल्पायु अथवा केही न केही रोग व्याधहरू लागेको छ भने महामृत्युञ्जयको जप गराउँदाखेरि उहाँहरूको नाममा महामृत्युञ्जय जप गराउँदाखेरि सके 1.5 लाख नत्र 1.25 लाख अथवा 27,000 केही रूपमा हजुरलाई गराउँदाखेरि फाइदा मिल्नेछ। साथै आफूले पनि बिहानको समयमा महामृत्युञ्जय अर्थात् जुन त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् जुन मन्त्र छ त्यसको जप गर्दाखेरि आफूलाई रोग व्याधाहरू मेटिन्छन् र आफूलाई धेरै फाइदा हुनेछ। गर्दाखेरि श्रद्धापूर्वक आवश्यक छ। कुनै पनि कुरामा श्रद्धा भएन भने त्यसको फल आफूलाई न्यून हुन जान्छ। त्यसै गरी श्रावण शुक्ल पूर्णिमामा रक्षाबन्धन वा जनै पूर्णिमा आउँछ। यस दिन विधिपूर्वक श्रावणी उपाक्रम स्नान गरेमा वर्षभरि अज्ञान या विस्मृतिले गरिएका त्रुटिहरू जुन छन्, पाप कर्महरू आफूले भुलवश यदि गर्नुभएको छ भने त्यो नाश हुनेछ। यदि जानी जानी पाप गर्नुभएको छ भने त्यो पापहरू हजुरले जति कर्म गर्नुहोस्, जति धर्म पूजापाठ जति जे गर्नुहोस्, त्यो कर्महरूको पाप कहिले मेटिन्न। यदि त्रुटिवश हजुरको भुलवश, जस्तै हामीहरूले हिँड्दाखेरि किराहरू मर्छन् अथवा कुनै न कुनै त्रुटिवश अथवा आफ्नो सम्मान आत्मसम्मानको लागि अथवा केही न केही कारणवश त्रुटिवश यदि पाप गर्नुभएको छ भने त्यो कुराहरू त्योबाट नाश हुनेछ। स्नानपछि विधिपूर्वक यदि जनेऊ हजुरको भएको छ भने नै जनै गर्न सक्नुहुनेछ। शास्त्रविधिले संस्कार गरी अभिमन्त्रित गरी जनेऊ को गर्न सक्नुहुनेछ। यज्ञोपवीत संस्कार गर्न सक्नुहुनेछ। व्रतबन्ध अहिलेको समयमा गर्दाखेरि विशेष गरेर अहिलेको समयमा नै गरिन्छ। पुरानोले जनै फेर्ने, नयाँको जनै लगाउने। जनै लगाउँदाखेरि यज्ञोपवीतम परमं पवित्रम प्रजापतय सहजम पुरस्तात् आयुष्यमग्रम प्रतिमञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेजम भनेर आफूले जनेऊ लगाउन सक्नुहुनेछ। विशेष गरेर 4 महिना पुगेपछि पुरानो जनेऊहरू फेर्न पर्ने मान्यता छ। त्यसपछि नयाँ जनेऊ लगाएपछि यथाशक्ति गायत्री मन्त्र इत्यादि गरेर जप गर्ने तथा रक्षाबन्धनमा विशेष गरेर आफूले मान्ने गुरु अथवा आफूले मान्ने पण्डितज्यू, कुनै पनि आफूले मान्नेसँग अथवा आफ्नो भान्जाहरू, विशेष गरेर भान्जाहरूबाट आफूले रक्षाबन्धन पण्डितजी र यताबाट विशेष गरेर रक्षाबन्धन अथवा हजुरको जुन रक्षाबन्धनमा हामीहरूले बाँधिन्छ र रक्षाबन्धन आफूले डोरीहरू बाँध्नु पर्दछ। त्यो बाँध्दाखेरि एन बद्धो बलिराज दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे माचल माचल इत्यादि मन्त्र पाठ गरेर आफूले त्यो लगाउनु पर्दछ। विभिन्न कुराहरूमा आफूले ख्याल गरियो भने आफूलाई धेरै कुरामा फाइदा मिल्नेछ। श्रावण महिनामा जुन राशिलाई जस्तो फल भए पनि आशाको साथमा, आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। साथै श्रावण महिनामा अन्नप्राशन पहिलोचोटि यदि हजुरको बालक यदि 5 महिनामा लाग्नुभएको छ, 5 महिनाको लागेर छैटौँ महिनामा लाग्नुभएको छ, छैटौँ महिनामा बालकको र बालिका अर्थात् छोराको 5 महिना कटेपछि अर्थात् 6 महिनामा लागेपछि अथवा 6 महिनाको भित्र र केटीको चाहिँ छोरीको चाहिँ 5 महिना लाग्दाखेरि अन्नप्राशन गराउने हाम्रो शास्त्रमा छ। अन्नप्राशन संस्कार 16 संस्कार मध्ये अन्नप्राशन संस्कार गराइन्छ। त्यो यदि गराउन चाहनुभएको छ भने 2 गते बिहिबारको दिनमा, 3 गते शुक्रबारको दिनमा, साउन 2 गते बिहिबार, साउन 3 गते शुक्रबार, साउन 20 गते सोमबार र साउन 22 गते बुधबारको दिनमा आफूलाई विशेष गरेर फाइदा मिल्नेछ। त्यो अन्नप्राशन गर्दाखेरि यो 2 गते, 3 गते, 20 गते र 22 गते गर्न सक्नुहुनेछ। गर्दाखेरि शास्त्र विधि अनुसारले सर्वप्रथम दही, मह र घिउ चाँदीको चम्चाले थोरै थोरै चटाउनु पर्दछ। त्यसमा मान्यता के छ भन्दाखेरि घिउ पोषकको तत्त्व, घिउ दही जुन हजुरको भित्र रोग प्रतिरोधात्मक क्षमताहरू हुन्छ त्यसको प्रतीक र मह भनेको तागतको प्रतीक अथवा अन्य पोषक तत्त्वहरूको प्रतीक र चाँदीको चम्चा अर्थात् चाँदीमा हजुरको रोग प्रतिरोधात्मक क्षमताहरू मिल्छ। चाँदीको आयुर्वेद अनुसारले चाँदीको भस्म पनि जुन रजत भस्म भनेर चिनिन्छ, आयुर्वेदिक दवाईहरूमा युज हुन्छ। त्यो कारणले चाँदीमा ब्याक्टेरिया मार्ने अथवा हजुरको जुन रोग प्रतिरोधात्मक क्षमता भएको हुनाले चाँदीको चम्चाले 3 दही, मह र हजुरको घिउ चटाउने, थोरै चटाउने विधि छ।
त्यो कुराहरू आफूले विशेष गरेर ध्यान दिनुहोला र भगवान शिवजीको आराधना गर्नुहोला। राशिफल जे जस्तो भए पनि अथवा मासिक फल जे जस्तो भए पनि आफूले ध्यान दिएर कर्म गर्दै जानुहोला। विशेष सावधानी पनि अपनाउनु भयो भने राम्रो हुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। यदि हजुरलाई जानकारी राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पर्क गर्नको लागि देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अचल बोर्ड चोक, पोखरा 2। फोन नम्बर 9825430772, 9856018815। साथै फेसबुक पेज www.facebook.com/astrologermr। हस्त साथीहरू, म अहिलेको लागि बिदा चाहन्छु।